पूँजीवाद एउटा यस्तो आर्थिक प्रणाली हो जहाँ कारखाना, मेसिन, प्रविधि र जमिन जस्ता उत्पादनका साधनहरू निजी व्यक्ति वा कम्पनीहरूको स्वामित्वमा हुन्छन्। यो प्रणाली बजारको माग र आपूर्तिमा आधारित हुन्छ। अर्थात् कुन सामान कति बनाउने, कति मूल्य राख्ने, यो सबै बजारले निर्धारण गर्छ, सरकारले होइन। वास्तवमा यो आर्थिक प्रणाली संसारमा मानव जातिले जहिलेदेखि आर्थिक गतिविधिहरू गर्न थाल्यो त्यही बेलादेखिको स्वाभाविक, वास्तविक र प्राकृतिक आर्थिक प्रणाली हो। यस प्रणालीमा व्यक्ति आफ्नो आर्थिक क्रियाकलापहरू गर्न स्वतन्त्र हुन्छ। यस पूँजीवादी आर्थिक प्रणालीमा व्यक्तिगत स्वतन्त्रता, निजी सम्पत्तिको अधिकार र मुनाफा कमाउने उद्देश्यहरू मुख्य आदर्शका रूपमा हुन्छन्। उदाहरणको लागि, यदि तपाईले एउटा पसल खोल्नुभयो र राम्रो सामान बेच्नुभयो भने तपाईले मुनाफा कमाउनुहुन्छ। यो नै पूँजीवादको आधार हो। जसरी मानिसका लागि मानव अधिकार, स्वतन्त्रता भनिन्छ, त्यस्तै गरेर आर्थिक स्वतन्त्रता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने कुराको ग्यारेन्टी यस व्यवस्थामा गरिएको हुन्छ। तपाई एउटा कुनै देशको नागरिक वा मानव जातिका हैसियतले आफ्नो इच्छा अनुसार विभिन्न आर्थिक क्रियाकलापहरू गर्ने र त्यसको प्रतिफल भोग्ने कुरामा स्वतन्त्रता हुन्छ। स्वतन्त्रता यस सिद्धान्तको उच्चतम आदर्श हो, खास गरी आर्थिक स्वतन्त्रता। यो विषयमा तपाईको विचार के छ? पूँजीवादले नेपालको विकासमा कसरी योगदान गर्न सक्छ? कमेन्टमा आफ्नो विचार सेयर गर्नुहोस्।